नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। समग्र देशभरिमा शिक्षा प्रणाली, शिक्षा नीति र शिक्षाको गुणस्तर अहिलेको अवस्थामा कस्तो छ र नेपालमा अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि नेपालको शिक्षा प्रणाली कस्तो छ, यी यावत विषयमा केन्द्रित रहेर हामी लगातार रूपमा कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा पनि हामी यी यावत विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय विद्यार्थीहरू पलायनको सङ्ख्या बढिरहेको छ। यो पलायनको यो समस्यालाई रोक्नका लागि नेपालमा कस्तो खालको शिक्षा नीति आवश्यक छ र शिक्षाको गुणस्तर कसरी अगाडि बढाउन अथवा शिक्षाको गुणस्तरलाई बढाउनका लागि के कस्तो खालको भूमिका कसले खेल्न सक्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी सोही क्रममा उपस्थित भएका छौँ। आज कुराकानी गर्नका लागि हुनुहुन्छ हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ असिस्टेन्ट प्रोफेसर, त्रिभुवन युनिभर्सिटीका assistant professor doctor Salim Khan हुनुहुन्छ। विगत 17 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा उहाँले आबद्ध भएर काम गर्दै आउनुभएको छ। उहाँसँग पनि आज हामी यावत विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार है, एकदम ठिक छ।
आराम हुनुहुन्छ? 17 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि यो 17 वर्षको अनुभवले के भन्छ, अहिलेको अवस्थामा नेपालको शिक्षा कस्तो छ?
पहिलाको विद्यार्थीहरूमा डेडिकेसन थियो, पढाइ पढिसकेपछि केही प्राप्त गरिन्छ भन्ने उहाँहरूलाई आशा हुन्थ्यो। अहिले विद्यार्थीहरूमा के छ भन्दाखेरि यहाँको स्टडी, यहाँको अध्ययनले केही प्राप्त गरिन्छ भन्ने जस्तो लाग्दैन, त्यो टाइपको खाडल देखिन्छ। पहिला विद्यार्थीहरू चाहिँ बाई हुक are crook हामीले पढ्नुपर्छ, हाम्रो भविष्य उज्जवल हुनेछ र यही देशमा धेरै सम्भावनाहरू छ भन्ने कुरा उनीहरूले देख्थे। अहिलेका विद्यार्थीहरूले त्यो कुरा देख्दैनन्। अहिलेका विद्यार्थी के देख्छन् भने आफूभन्दा पर गयो भने मात्रै केही सम्भावना हुन सक्छ। र पहिला विद्यार्थी चाहिँ के हुन्छ, शिक्षा प्राप्त गरिसकेपछि हाम्रो समाजमा एउटा छवि पनि राम्रो हुन्छ भन्ने थियो। अहिले के छ, विद्यार्थीहरू होइन पैसा बढी आर्जन गरियो भने मात्रै हाम्रो छवि राम्रो हुन्छ समाजमा भन्ने छ। त्यसले गर्दा अहिलेको एजुकेसन भनेको एजुकेसनलाई डिरेक्टली रिलेट विद्यार्थीले पैसासँग गर्ने गरेको छ।
पैसासँग।
पहिला विद्यार्थीले एजुकेसनलाई सोसल स्ट्याटस र चाहिँ आफ्नो फ्यामिलीको स्ट्याटससँग रिलेट गर्ने गर्थ्यो। त्यसकारण हामीले शिक्षा हासिल गर्नुपर्छ, पढाउनेहरूको पनि त्यही टाइपको एटिट्युड थियो। हामी एजुकेसनमा आइसकेपछि हामीले बढीभन्दा बढी दिन सक्नुपर्छ भन्ने थियो। अहिलेको टिचर पनि के हुन्छ, टाइम हेरेर प्रत्येक मिनटको चाहिँ क्यालकुलेट गरेर मात्रै त्यति डेलिभर गर्ने भन्ने चाहिँ भएको छ। त्यो टाइपको चाहिँ अहिले खाडल देखिन्छ।
तपाईँले अगाडि यो तपाईँले जुन समयमा नेपालको यो शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्नुभयो, त्यति बेलाको समयका विद्यार्थी र अहिलेको विद्यार्थीको तुलना गर्नुभयो। त्यति बेला विद्यार्थीहरू डेडिकेटेड थिए पढाइमा, अहिलेका विद्यार्थीहरू चाहिँ पैसातिर चाहिँ बढी ध्यान केन्द्रित गरेको पाएँ भनेर यहाँले भन्दै गर्दाखेरि यो अवस्था कसरी सृजना भयो? विद्यार्थीहरूमा यो फरक कसरी आयो अथवा विद्यार्थीहरू पढाइमा भन्दा पनि बढी पैसा कमाउन अथवा पैसा आर्जन गर्नतर्फ चाहिँ ध्यान केन्द्रित कसरी भइराखेका छन्?
अहिले यसको डिरेक्टली हामीले चाहिँ यसको चाहिँ रिलेट केसँग गर्न सकिन्छ भने फेसिलिटिजसँग गर्न सकिन्छ। आजको 17, 18, 20 वर्ष पहिला चाहिँ के थियो, सुविधाहरू कम थिए, मान्छेको खर्च पनि कम थियो। सुविधा कम भएपछि खर्च कम हुन्छ। अहिले सुविधा बढी छ, यसकारण खर्च बढी छ। खर्च बढी भइसकेपछि के हुन्छ, त्यो खर्च मेन्टेन गर्नलाई पनि चाहिँ मान्छेलाई पैसा चाहिएको हुन्छ। त्यसले गर्दा विद्यार्थीले आफ्नो घरमा बस्छ, आफ्नो बाबुआमासँग बस्छ, बाबुआमाले कसरी दुःख पाइराखेका छन्, पैसा नभएर अथवा पैसा भएर पनि प्राप्त मात्रामा नभएको कारणले गर्दा त्यो कुराबाट विद्यार्थीहरूले धेरै अध्ययन गरिराखेको छ र भन्छ अब हाम्रो बुवा आमाले यही काम गरेर यदि पैसा हासिल राम्रो गर्न नसकेका छैन भने चाहिँ हामीले पनि कुनै न कुनै विकल्प खोज्नुपर्छ, यहाँ बसेर कुनै हाम्रो भविष्य राम्रो हुँदैन भन्ने हेर्छ। मेरै बच्चाहरूको सवाल हेर्नुहुन्छ भने म युनिभर्सिटी पढाउने हो, कमसेकम चाहिँ 200,000 भनेको 2 लाख जति कमाउँछु यताउता गरेर होइन। त्यही पनि बच्चाहरू के भन्छन्, यति पैसाले के हुन्छ अरे ड्याडी भनेर होइन। यसकारण चाहिँ मेरै छोरीले के भन्छ भने म क्यानाडा जान्छु, त्यहाँ स्टडी गर्छु भन्ने भन्छ। किन भन्छ भन्दाखेरि त्यो 200,000 उसको फ्यामिलीको लागि सफिसियन्ट भएन। किनभने अहिले हामी चाहिँ सुविधाहरू धेरै लिन खोजेका छौँ। इन्टरनेटको प्रयोगदेखि लिएर चाहिँ सेलफोनको प्रयोग, घरमै एउटै घरमा चाहिँ लगभग एउटा न्युक्लियर फ्यामिलीमा पनि 4-5 वटा सेलफोन हुन्छ
जस्तो यहाँले अगाडि भन्दै गर्दाखेरि विद्यार्थीहरू पढाइमा त्यति धेरै डेडिकेटेड छैनन् भन्नुको अर्थ चाहिँ अब पढाइमा डेडिकेटेड भएर अथवा राम्रो मार्क नम्बर ल्याएर अथवा राम्रो सर्टिफिकेट उसको छ भने त्यो व्यक्तिले चाहिँ राम्रो पैसा कमाउन सक्दैन भन्ने खालको भाषी पनि सिर्जना भएको हो।
होइन। अब यो सर्टिफिकेटले मात्रै पैसा कमाइन्छ भन्ने छैन। विद्यार्थीहरूको कुन ठाउँमा त्यो सर्टिफिकेटको उपयोग हुन्छ भन्ने कुरा हुन्छ।
यहाँ प्लेसले म्याटर गर्छ।
नेपालमा चाहिँ अवस्था कस्तो छ त?
हो, एक्ज्याक्टली।
अब राम्रो पढाइ भएका विद्यार्थीहरूले त्यो अनुसारको आफ्नो सर्टिफिकेट अनुसारको आफ्नो मेहनत गरेर पढेको पढाइ अनुसार काम गर्न पाएका छन् छैनन्, अथवा विद्यार्थीहरूको अवस्था कस्तो छ, त्यहाँले कसरी हेर्नु भएको छ?
अब विद्यार्थी अब यस्तो छ, एउटा मेडिकल डाक्टरले पनि यहाँ नेपालमा चाहिँ यदि सरकारी तर्फ गयो भने चाहिँ उसले प्राप्त गर्ने पैसा जुन हुन्छ त्यो पनि एउटा न्यूनतम भनेको 50,000 देखि 60,000 हो। अब यत्रो लगानी गरिसकेपछि 50 देखि 60 लाख खर्च गरेर उसले 50 देखि 60 हजारको यदि जागिर पाउँछ भनेपछि त्यो पैसाबाट उसको चाहिँ जुन जीविका छ नि, उसको जुन सुविधा भोगी जुन नेचर छ नि, त्यो पुरा हुन सक्दैन। त्यसले गर्दा चाहिँ उसले के गर्छ भन्दाखेरि यहाँ होइन, म यही मेडिकल एजुकेसनलाई लिएर चाहिँ अन्त्य गएर चाहिँ के गर्छु भने राम्रो चाहिँ इम्प्लोइमेन्ट प्राप्त गर्छु र त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ मैले पैसा कमाउन सक्छु भन्ने सोच छ। त्यो सोचको कारणले गर्दा चाहिँ उसबाट चाहिँ अरूले पनि लेसन सिक्छ, ल ठिकै छ।
भनेपछि नेपालमा जतिसुकै राम्रो पढाइ भएका विद्यार्थीहरू भए पनि उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने रोजगारी सृजना गर्न नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले सकेको छैन अहिलेको अवस्थामा।
एक्ज्याक्टली जे जति छ अहिले, जस्तै सरकारी सेवामा लागेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि जुन चाहिँ इन्कम छ, इन्कमको जति स्रोतहरू छ त्यो स्रोतहरू चाहिँ सीमित छ र जुन स्केल छ, स्यालेरीको स्केलदेखि लिएर आदि इत्यादि स्केल छ, त्यो स्केल पनि त्यति पर्याप्त नभएको हुनाले चाहिँ विद्यार्थीहरू त्यसबाट डिस्करेज हुन्छ र त्यो विद्यार्थी आजैदेखि आफ्नो चाहिँ सपनाहरू बुन्न सुरु गर्छ र हामी विदेशमा गयो भने हाम्रो भविष्य उज्जवल हुन्छ, राम्रो हुन्छ भन्ने हुन्छ। त्यो टाइपको चाहिँ यहाँ मैले यो समस्या देखिराखेको छु।
जस्तो कि अहिले पछिल्लो समय यहाँले भन्नुभयो रोजगारीको कुरा गर्दै गर्दाखेरि विद्यार्थीहरूको अर्को कुरा पनि के आउँछ भने विद्यार्थीहरू चाहिँ कक्षा 12 सक्ने बित्तिकै नेपालको शिक्षाको प्रणाली पनि राम्रो छैन अथवा शिक्षा नीति शिक्षाको क्वालिटी राम्रो छैन भन्ने कारणले गर्दाखेरि विदेशी गयो भन्ने कुराहरू पनि धेरै आउँछ। हामीले धेरै हेर्ने हो भने स्टुडेन्ट भिसामा नै बाहिर गइराखेको देख्छौँ। अभिभावकले पनि त्यही गुनासो गर्छन्, विद्यार्थीले पनि त्यही गुनासो गर्छन्। तपाईँले भन्नुभयो नेपालमा चाहिँ राम्रो पढाइ गर्ने अथवा राम्रो अध्ययन भएका विद्यार्थीहरू पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने खालका रोजगारी नपाएका कारण विद्यार्थीहरू पलायन भएको भनेर यहाँले भन्दै गर्दा नेपालको शिक्षा प्रणालीले चाहिँ विद्यार्थी पलायन हुनेको सङ्ख्या बढेको हो कि होइन त?
होइन, शिक्षा प्रणालीमा त प्रब्लम त्यति छैन। आजको पहिलाको भन्दा शिक्षा प्रणाली अहिलेको राम्रो भएको छ। किन भन्दाखेरि एजुकेसन जुन टाइपको एजुकेसन हामी दिइरहेछौँ अहिले, अथवा कलेजेस, प्राइभेट कलेजेस होस् अथवा गभर्मेन्ट कलेजेस होस्, सबै कलेजेसले जुन टाइपको जुन लेभलको एजुकेसन दिइरहेछ, सर्भ गरिरहेछ, त्यो एजुकेसनको क्वालिटी राम्रो हो। तर पनि विद्यार्थी के गर्छ भन्दाखेरि अब जस्तै डेलिभरी गर्ने सिस्टम पनि अलिक फरक भएको छ। अहिले टेक्नोलोजिजको प्रयोग पनि भइराखेको छ, पावर पोइन्टबाट पढाउने काम पनि भइराखेको छ, टेलिभिजन भनौँ भिडियोज, अडियोज आदि इत्यादि तरिकाबाट पनि पढाइ भइराखेको छ। पढाउने शैलीमा प्रब्लम होइन, शिक्षा नीतिमा मात्रै प्रब्लम होइन। यहाँ के भएको छ भन्दाखेरि डिरेक्टली इम्प्लोएबिलिटीसँग जोडिएको छ। पहिलो कुरा पढिसकेपछि जब नै पाउँदैन, जब पाए पनि त्यो जबको स्केल कहाँ हो?
यो त डाइरेक्ट गएर शिक्षा नीतिसँगै जोडियो नि त। शिक्षा नीति चाहिँ व्यवहारिक अथवा समय सान्दर्भिक भएको भएदेखि त नेपालमा जस्तो खालको सम्भाव्यता भएको नेपाल छ त्यो सम्भाव्यता अनुसारको हाम्रो पाठ्यक्रम अथवा शिक्षा नीति बन्यो भने त विद्यार्थीले पढेको कुरालाई त्यसमा लागू गर्न सक्यो, रोजगारीको सृजना पनि त्यहाँ हुन सक्थ्यो होला। पढाइ र या हामीले जुन ठाउँमा गएर काम गर्छौँ त्यो कामको र पढाइको तालमेल नमिलेका कारण चाहिँ धेरै विद्यार्थीहरू चाहिँ बेरोजगार भएको भन्ने पनि सुनिन्छ। शिक्षा नीति र हाम्रो यो प्रणालीलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छैन अहिले र?
होइन, शिक्षा नीतिमा त परिवर्तन केही आएको छ। जस्तै चाहिँ अहिले +2 जुन सरकारी स्कुलहरूमा जुन +2 एड भएको छ, त्यसमा इन्जिनियरिङ तर्फ भयो अथवा एग्रिकल्चरसँग रिलेटेड भयो, केही यस्ता सब्जेक्टहरू पनि थपिएको छ, पढाइ भइराखेको छ, त्यहाँबाट विद्यार्थीहरू निस्किराखेका पनि छन्। यसको मतलब चेन्जै भएको छैन भन्ने होइन, हामी धेरै निराशै हुनुपर्छ, पेसिमिस्टिकै हुनुपर्छ भन्ने पनि छैन। त्यसमा पनि केही चेन्जेस आएको छ, तर चेन्जेस भन्दा पनि त्यो ड्रास्टिक चेन्ज आएको छैन। जस्तै यहाँले यसो हेर्नुभयो भने नेपाल एउटा एग्रिकल्चर भएको देश हो, टुरिज्म भएको देश हो। नेपालमा चाहिँ जस्तै स्किल्ड ह्युमन रिसोर्स यदि नेपालबाट बाहिर पठाउन सक्यो भने त्यो सम्भावना प्रबल हुन्थ्यो। तर चाहिँ यस्तातिर चाहिँ भोकेसनल एजुकेसनमा, एग्रिकल्चरसँग रिलेटेड एजुकेसनमा चाहिँ स्वाभाविक रूपमा जति हामीले गर्न सक्नु पर्थ्यो त्यति भएको छैन। त्यो गर्न आवश्यक छ। मात्र नीतिमा मात्रै चेन्ज ल्याएर भएन, त्यसले व्यवहारिकतामा ल्याउनलाई, इम्प्लिमेन्ट गर्नलाई बडा आवश्यक छ। नीतिगत रूपमा हेर्ने हो भने चेन्जेस आएको छ, तर त्यो नीतिलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकेको छैन नेपाल सरकारले।
कार्यान्वयन गर्ने पक्ष चाहिँ कमजोर भयो।
कार्यान्वयन त्यो कमजोर भएको छ र जहाँ जहाँ कार्यान्वयन भइराखेको छ त्यसको मोनिटरिङ पक्ष पनि कमजोर भएको छ। मोनिटरिङ भएको छैन, त्यसको अनुगमन भएन, भयो कि भएन भने त्यसको चाहिँ लेखाजोखा भएन भन्ने कुरा हुन्छ। त्यसकारण यस्ता यस्ता कुरामा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने कुरा हो। पहिलो कुरा के हुन्छ भने विद्यार्थीहरूको अहिले चाहना के छ, ऊ टेक्नोलोजी पढ्न चाहेको छ, ऊ IT पढ्न चाहेको छ, ऊ आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पढ्न चाहेको छ। त्यतातिर पनि हाम्रो चाहिँ नीति अझै त्यति राम्रो परिपक्व भइसकेको छैन, त्यतातिर पनि ध्यान दिन जरुरी छ। किनभने हामी अहिले ग्लोबल सिटिजन भएका छौँ, ग्लोबल भिलेजर्स भएका छौँ। यसकारण ग्लोबल रूपमै आफूलाई सेलेबल बनाउने टाइपको चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ शिक्षा नीति ल्याउन सक्नुपर्छ। हाम्रा बच्चाहरू नेपालमै मात्रै सीमित हुन्छन् भन्ने सोच पनि राख्नु त्यति सान्दर्भिक नहोला, किनभने संसार अहिले प्लेटफर्म चाहिँ पुरै खुला छ, बच्चा जहाँ पनि जान सक्छ, किन भन्दाखेरि हामी ग्लोबल भिलेजर्स छौँ। अनि यदि उसमा चाहिँ क्यापासिटी छ, उसमा कम्पिटेन्स छ भने आफ्नो कम्पिटेन्सको उसले सेल जहाँ पनि गर्न सक्छ। हामी एउटा नेरो बाउन्ड्रीभित्र मात्रै बसेर हुँदैन। तर पनि चाहिँ के हुन्छ भन्दाखेरि उसलाई पहिला क्यापेबल बनाऊ, उसलाई सेलेबल बनाऊ, उसलाई चाहिँ ग्लोबली चाहिँ के हुन्छ भन्दाखेरि सेलेबल बनाउन सक्यो भने मात्रै हुन्छ। त्यसको निमित्त चाहिँ हामीले ड्रास्टिक एकदम रिफर्मेसन ल्याउन जरुरी छ भन्ने कुरा हुन्छ।
तपाईँले यो भन्दै गर्दाखेरि विद्यार्थीहरूको गुनासो चाहिँ नेपालमा सम्भावनै नभएको कारणले गर्दाखेरि हामी विदेशिन बाध्य भएका छौँ भन्ने कुराहरू पनि उनीहरूले गरिराखेका छन्। कक्षा 12 सक्ने बित्तिकै विद्यार्थीहरूको लर्को लाग्छ विदेश जानको लागि। यो कक्षा 12 पछिको पढाइको क्वालिटीमा प्रश्न उठाउन पनि यसले पनि एउटा मद्दत पुर्याएको छ। कक्षा 12सम्म नेपालमा पढ्ने विद्यार्थी कक्षा 12बाट ब्याचलरमा जब जानुपर्ने अवस्था हुन्छ ऊ चाहिँ विदेशतिर लाग्छ, अथवा उसको चाहिँ कक्षा 10, 11, 12मा पढ्दै गर्दाखेरिको तयारी नै के गर्ने भन्दाखेरि विदेश जाने भन्ने खालको हुन्छ। यो मनस्थिति कसरी सृजना भयो विद्यार्थीहरूमा?
पहिलो कुरा त्यो एज ग्रुपका विद्यार्थीहरू टिनेजर्स हुन्छ होइन, एडल्ट भनौँ उनीहरूको उमेर पनि त्यति परिपक्व भइसकेको हुँदैन, डिसिजन मेकिङ पावर पनि त्यति हुँदैन, उनीहरू ग्लेमरको पछाडि बढी लाग्छ। ग्लेमर भनेको सोसाइटीमा जे देख्छ, वरिपरि आफ्नो सराउन्डिङमा जे देख्छ त्यही टाइपको उसले चाहिँ के गर्छ भन्दाखेरि माइन्ड मेकअप गर्छ, उसले देखासिकी गरेको हुन्छ।
देखासेखीको कारण।
जस्तै हाम्रो जुन बच्चाहरू स्कुलमा पढ्छ, +2हरूमा पढ्छ, एउटा बच्चाले उठाइदियो म क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु भनेपछि उसैको पछि लाग्ने बच्चाहरू धेरै हुन्छ। त्यसले गर्दा उसले चाहिँ जुन त्यो सबै कुरा अब्जर्भ गरेर, मूल्याङ्कन गरेर, सबै एकदम कम्पेरेटिभ स्टडी गरेर मात्रै त्यस्तो डिसिजन लिएको भन्ने होइन। के हो भन्दा धेरै डिसिजन्स उनीहरूको चाहिँ इम्पल्सिभ भएर, एकदम इमोसनल भएर पनि डिसिजन लिएको अवस्था छ। अब उसले प्रेसराइज गर्छ आफ्नो प्यारेन्ट्सलाई, प्यारेन्ट्स पनि बाई हुक आर क्रुक चाहिँ यताउताबाट रिसोर्स म्यानेज गरेर बच्चालाई पठाउन बाध्य पनि भएका हुन्छन्। धेरै प्यारेन्ट्स यस्ता पनि छन् कि आफ्नो बच्चालाई पठाउनै चाहँदैन, तर बच्चाहरूकै भनौँ न त्यो एउटा चाहिँ भनौँ न एकदम जिद्दीपनले गर्दा चाहिँ उनीहरू अब ठिकै छ जाउन् न बच्चाहरू जाउन् राम्रै गर्छन् भन्ने चाहिँ त्यो टाइपको छ। त्यसले गर्दा
नेपालमा पनि केही छैन भन्ने एउटा भाष्य पनि क्रिएट भइराखेको अवस्था छ।
भाष्य क्रिएट भएको छ, एक्ज्याक्टली भाष्य क्रिएट भएको छ। यहाँ पनि सम्भावना अब अहिले पनि हेर्नुभयो भने चाहिँ भारतबाट पनि धेरै भनौँ न स्किल्ड ह्युमन रिसोर्स हामीले नेपालमा ल्याएका हुन्छौँ। बङ्गलादेशबाट पनि मान्छेहरू आएर यहाँ काम गरेका पनि छन्। हाम्रो धेरै पैसाहरू नेपालबाट बाहिर पनि गएको अवस्था देखिन्छ। त्यो जबहरू जुन छ नि त्यो जबको पहिला एक्सप्लोर गर्न सक्नु पर्यो। यहीँ नेपालमै चाहिँ अब जस्तै चाहिँ यो सुनकै व्यवसायकै काम गर्ने मान्छेहरू पनि यहाँ छन् नि, उनीहरू बङ्गलादेशबाट आउँछ, कलकत्ताबाट, इन्डियाको कलकत्ताबाट आउँछ। त्यस्ता कामहरू पनि गर्न सक्नुपर्छ। यहाँ हामीले कामलाई सम्मान गर्न पनि जानेनौँ र आफ्ना बच्चा बच्चीहरूलाई हामी सिकाएनौँ। हामी टेबल वर्क मात्रै सिकायौँ। अफिसियल जब पायो भने मात्रै त्यो जब हो, अरू जब जबै होइन भन्ने चाहिँ त्यो टाइपको मानसिकता छ।
मनस्थिति बनायो।
मनस्थिति भएको कारणले गर्दा बच्चाहरू मात्रै के हुन्छ भने त्यो एकदम चाहिँ हुन्छ नि हाइफाई जब भयो भने मात्रै हामी त्यो काम गर्ने, अरू काम नगर्ने भन्ने कुरा हुन्छ। तर यी कामहरू यावत कामहरूमा चाहिँ पनि धेरै पैसाहरू हुन्छ। त्यस्तो पनि सिकाउन सक्यो भने चाहिँ स्वाभाविक रूपमा बच्चाहरू त्यो पनि सिक्छ, हाम्रो पैसा बाहिर जाँदैन। काम नेपालमा धेरै छ, तर त्यो भएको कामलाई पनि हामीले चाहिँ बच्चाहरूसम्म पुर्याउन सकेनौँ। त्यसको निमित्त कुनै निकाय पनि त्यति एक्टिभ भएन।
यसमा चाहिँ अर्को एउटा कुराले पनि यो जुन हाम्रो शिक्षाको हाम्रो नीति छ, त्यो जुन हाम्रो पाठ्यक्रम छ, पाठ्यक्रम चाहिँ अलिकति व्यवहारिक छैन र यो चाहिँ एकदम सैद्धान्तिक मात्रै छ भन्ने खालका कुराहरू पनि आउँछन् र हाम्रो पाठ्यक्रम सँगसँगै हाम्रो शिक्षाको प्रणाली चाहिँ अलिकति परम्परागत रूपमा नै अहिलेसम्म पनि ढलिराखेको छ। अहिलेको अवस्थाका विद्यार्थी, अहिलेको समयका विद्यार्थी र त्यो पाठ्यक्रम र त्यो हाम्रो पठन पाठनको परम्परागत ढङ्गको पठन पाठन थियो, त्यसमा चाहिँ परिवर्तन आएको छैन। शिक्षकहरू पनि यसमा परिवर्तन हुन जरुरी छ भन्ने कुराहरू पनि आउँछ। यसलाई कसरी हेर्नु भएको छ यसलाई?
ठिक भन्नुभयो। यहाँको कुरासँग म एग्री गर्छु। म आफै चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरमा चाहिँ 1-2 वर्ष चाहिँ जति विज्ञको रूपमा काम गरेँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ यो पाठ्यक्रम कसरी बनाइन्छ त्यसको बारेमा पनि यहाँ भन्न जरुरी छ। पाठ्यक्रम के बनाइन्छ भन्दाखेरि विज्ञहरूलाई बोलाइन्छ, एउटा चाहिँ प्रस्तुत गरिन्छ, ल तपाईँहरू भन्नुहोस् के छ, ठिक छ कि छैन, 2-4 मिनट उहाँहरूले बोल्नुहुन्छ, ल ठिक छ, त्यसलाई पारित गर्नु। त्यसमा जति विचार विमर्श हुनुपर्छ, जति वर्कआउट हुनुपर्छ, त्यो वर्कआउट भएको छैन।
पाठ्यक्रम तयारी गर्दै गर्दाखेरि पनि यो भौगोलिक क्षेत्रलाई समावेश गरेर अथवा काठमाडौँको विद्यार्थी र मुगु हुम्ला जुम्लाको विद्यार्थीको लागि चाहिँ एउटै खालको पाठ्यक्रम तयार गरिएको हुन्छ, त्यो खालको
त्यति इनडेप्थमा एनालिसिस नै भइराखेको छैन। त्यो एनालिसिस गरेर यदि हामीले पाठ्यक्रम निर्माण गर्ने हो भने नेपालमा राम्रो पाठ्यक्रम पनि बन्थ्यो, बच्चाहरू पनि राम्रो शिक्षा प्राप्त गर्ने अवसर पाउँथे र हरेक तबकाका, हरेक क्षेत्रका बच्चाहरूले पनि आफ्नो अवस्थाअनुसार चाहिँ शिक्षा प्राप्त गर्ने अवसर पाउँथे। तर त्यो काम भएको छैन, त्यहाँ लापरवाही भएको छ। सबभन्दा लापरवाही गर्ने निकाय भनेको के हो भन्दाखेरि कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई के हुन्छ भन्दाखेरि जुन कर्मचारीहरू समावेश भएका हुन्छन् उहाँहरूको कोसिस मात्रै के हुन्छ, फास्ट जति सक्दो फास्ट यो फाइल कम्प्लिट होस् अनि त्यसपछि हामी पनि यो कामबाट मुक्ति पाऊँ भन्ने छ। यो क्वालिटी कस्तो आउँछ, करिकुलमको क्वालिटी कस्तो आउँछ, त्योसँग सरोकार उहाँहरूको देखिँदैन।
यो जुन पाठ्यक्रम बनाउने संयन्त्र छ त्यो संयन्त्र चाहिँ गैर जिम्मेवार छ भन्ने यहाँको।
संयन्त्रको पनि एउटा पार्ट, संयन्त्रको एउटा पार्ट भनेको त्यो कर्मचारी जो हुन्छ नि, त्यो कर्मचारीको कामै त्यही हो कि फास्ट जति सक्दो फास्ट यो फाइल पास भयो भने हामी मुक्ति पाउँछौँ भन्ने कुरा हुन्छ। सरकारको नीति जो चाहिँ भनौँ न मन्त्री होलान्, शिक्षा मन्त्री होलान् अथवा चाहिँ विज्ञहरू जसलाई बोलाइन्छ त्यहाँ जुन कामको लागि बोलाइन्छ उहाँहरू सिरियस हुनुहुन्छ। उहाँहरू सिरियस भए पनि त्यो बिचको जुन एउटा कडी छ नि, कोअर्डिनेट गर्ने कडी छ, त्यो कडीले के गर्छ, लापरवाही गरेको देखिन्छ। त्यो उसको लापरवाहीले गर्दा चाहिँ क्वालिटी नै बन्न सकेको छैन, क्वालिटी मेन्टेन नै भएको छैन, जुन रिफर्मेसन ल्याउन सक्नुपर्ने हो त्यो प्राप्त गरेको छैन, हामीले ल्याउन सकेका छैनौँ। त्यो सबभन्दा ठुलो प्रब्लम हो।
यहाँले भन्नुभयो पाठ्यक्रम निर्माण गर्ने क्रममा म पनि विज्ञको रूपमा त्यहाँ आबद्ध भएर काम गरेको थिएँ भनेर, त्यहाँको प्रक्रिया के हुन्छ पाठ्यक्रम निर्धारण गर्दै गर्दा?
प्रक्रिया भन्दाखेरि एउटा चाहिँ सब्जेक्ट कमिटीको म विज्ञ थिएँ। सब्जेक्ट कमिटीको काम के हुन्छ भन्दाखेरि एउटा चाहिँ पाठ्यक्रम निर्माण गरेको एउटा कुनै एउटा सब्जेक्टको एउटा टिचरले चाहिँ ल्याएर प्रस्तुत गर्छन्, किताब पनि प्रस्तुत गर्छन् र त्यसमा चाहिँ सब्जेक्ट कमिटीको काम के हो भन्दाखेरि हेर्ने, हेरेर यो राम्रो छ कि छैन भनेर भन्ने हो। हामीले भन्दा भन्दै पनि राम्रो छैन, यो सुधार गर्नुपर्ने, त्यो सुधार हुने काम गर्दैनन् त्यहाँ, बुझ्नु नि, सुधार गर्दैनन्। अनि एक दुई पटक चाहिँ अब हामी त एक पटक मात्रै हेरौँ, त्यसपछि सुधार गर्दैनन्, फेरि अर्को ड्राफ्ट ल्याएर बुझाउँछन्। बुझ्ने मान्छे भनेको कर्मचारीले हो, उसले जस्ताको त्यस्तै बुझिहाल्छ। त्यसपछि यो करेक्सन भयो कि भएन, भेरिफिकेसन हुँदैन। अब भेरिफिकेसनै नगरिकन यसलाई यत्तिकै चाहिँ करिकुलम मानियो भने चाहिँ कतिको सान्दर्भिक हुन्छ भन्ने कुरा हुन्छ। यसकारण विज्ञ जुन राखिन्छ त्यो विज्ञ एउटा भनौँ न सेरेमोनियल रोल मात्रै त्यहाँ देखिन्छ। त्यसले गर्दा यहाँ प्रब्लम मैले त्यहाँ देखेको छु।
देखावटी रूपमा मात्रै त्यो विज्ञलाई चाहिँ राखिन्छ।
देखा एक्ज्याक्टली म आफ्नै लाइफमा भनौँ न यो एक्सपिरियन्स गरेको चिज, म डाक्टर भएको नाताले मलाई बोलाइयो, त्यहाँ विज्ञको रूपमा बोलाइयो, मैले सजेस्ट गरेँ यो चिज सुधार्नु जरुरी छ, यो यहाँ मिलेको छैन, यसरी यसरी गर्नुपर्छ। तर त्यो हाम्रो सुझावहरू नोट गर्छन्, तर नोट गरिसकेपछि त्यसलाई चाहिँ फेरि अमेन्ड गर्छन् कि गर्दैनन्, अमेन्ड गरिसकेपछि हामीबाट भेरिफिकेसन हुनुपर्छ, तर हामी भेरिफाई नगरिकन यत्तिकै त्यो पास हुन्छ। यो टाइपको हुन्छ। एउटा नमुना मैले दिएँ, इक्जाम्पल मात्र दिएँ यहाँलाई, होइन?
प्रतिक्रियाहरू विज्ञहरूले जुन खालका प्रतिक्रिया दिनुभएको अथवा सुझाव दिएका कुराहरू छन् त्यो कुरालाई चाहिँ ध्यान दिइँदैन।
दिँदैन। अब त्यहीँ ध्यान दिएन जहाँ शिक्षा नीतिको कुरा गर्नु हो नि यहाँले। अब शिक्षा नीतिको सुरुवात त त्यहीँबाट हुन्छ। नीति भनेको मतलब जे जति राम्रो नीति भए पनि त्यो कार्यान्वयन पक्ष भनेको त्यहाँ लिपिबद्ध गर्ने काम, सिलेबस बनाउने काम नै जब गलत छ भनेपछि अब विद्यार्थीले कस्तो किसिमको शिक्षा पाउँछ भन्ने कुरा आउँछ।
अब यो जुन तपाईँले जुन खालको समस्या आफैले भोगेर आउनुभयो, आफैले देखेको समस्या यहाँ भन्दै गर्दाखेरि यो समस्यालाई अब समाधान कसले गर्ने त?
अब यसमा समाधान गर्ने पक्ष त एउटा हेर्नुहोस्, पोलिटिकल पावर नै सबभन्दा ठुलो कुरो हो, होइन? शिक्षा मन्त्री अथवा जो चाहिँ हुनुहुन्छ लिडर पनि यसमा सचेत हुनुपर्छ, होइन? लिडरसँग, किनभने लिडर जब सचेत हुनुभयो भन्दाखेरि सबैलाई प्रभावित गर्न सक्नुहुन्छ। एउटा विज्ञले चाहेर त्यहाँ केही हुने हुँदैन। विज्ञको रोल भनेको इन्स्ट्रुमेन्टल रोल हो। त्यहाँ चाहिँ विज्ञलाई बोलाइँदैन। यदि एकपटक विज्ञले चाहिँ बडा चाहिँ प्रोटेस्ट गर्नुभयो, यस्तो यस्तो भएन, विरोध गर्नुभयो भने चाहिँ के हुन्छ, अर्को पटक त्यो विज्ञलाई बोलाइँदैन। अब बोलाइएन भने फेरि त्यो उसको कामै सक्यो।
उहाँहरूले भनेअनुसारका कुरामा चाहिँ तपाईँहरूले स्वीकार गरिदिनु पर्यो, एग्री गरिदिनु पर्यो।
हो, एग्रेबल पर्सनालिटी भएन भने, गएर एग्रेबल पर्सनालिटी आफ्नो प्रस्तुत गरिएन भने फेरिदेखि उसलाई इन्भाइट गरिँदैन। ऊ बिचरा आफ्नो जागिरको लागि
त्यो कारणले गर्दाखेरि पनि गएका विज्ञहरू पनि नबोल्नका लागि चाहिँ बाध्य हुन्छ।
नबोल्नको लागि धेरै नबोल्ने नै हुन्छन् त्यहाँ। वास्तवमा भन्ने हो भने जो चाहिँ के हुन्छ नि, नबोल्ने खालको किन भन्छन् भन्दाखेरि ताकि मलाई बारम्बार बोलाइयोस्, सिग्नेचर गर्नलाई मात्रै बोलाइयोस् भन्ने हुन्छ।
आहा
अब सिग्नेचर गरेर मात्रै पैसा पाइन्छ भने, विज्ञको एउटा भत्ता पाइन्छ भने मान्छे किन बोल्छ?
आहा आहा
नर्मली त त्यही हुन्छ नि, केही मान्छे मात्रै चाहिँ यो देशमा परिवर्तन हुनुपर्छ, यहाँको शिक्षा नीतिमा परिवर्तन आउनुपर्छ, यो देश सपर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने सोच भएका मान्छेहरूको सङ्ख्या त कम छ नि, होइन?
आहा
रिभोल्ट गर्न सक्ने मान्छेको सङ्ख्या कम छ। त्यो रिभोल्ट भएकै पर्सनालिटी मेरो भएकै कारणले गर्दा मलाई चाहिँ के गरियो, एक दुई वर्ष त्यसपछि बोलाइएन मलाई। किन बोलाइएन भने मैले त्यहाँ विरोध गरेँ, यो गलत भएको छ, होइन? त्यस्तो हुने गर्छ, होइन? अब त्यहाँ विकल्पै भएन भने बोलाउन बाध्य हुन्छन्, तर विकल्प यदि छ उनीहरूसँग कसैलाई बोलाएर एबिसिडीलाई बोलाएर यदि काम गर्न नसकिन्छ भने त्यहाँ चाहिँ तिनलाई नै बोलाउँछन् भन्ने हुन्छ। त्यो टाइपको ट्रेन्ड छ हेर्नुहोस् मिस, होइन? त्यसले गर्दा हामीले चाहिँ हाम्रो नीतिगत कुरा गर्दाखेरि त्यहीँबाट सुधार गर्न जरुरी छ। त्यस्तै एउटा विषयको मात्रै होइन, हरेक विषयमा त्यस्तै अप्लाई भएको होला, प्रक्रिया एउटै हो, होइन?
प्रक्रिया त्यही नै हुन्छ।
त्यो एउटा इक्जाम्पल मात्रै हो। त्यस्तै प्रक्रियाबाट हाम्रो देश चलेको छ। अब यसरी चल्दाखेरि नेपालको शिक्षामा कतिको आमूल परिवर्तन आउला, त्यो चाहिँ अलिकता हामीले सशङ्कित नै हुनैपर्छ भन्ने कुरा।
जस्तो अब शिक्षा मन्त्रीहरू परिवर्तन हुँदै गर्दाखेरि अथवा राजनैतिक दलका नेताहरू निर्वाचनमा जाँदै गर्दाखेरि शिक्षामा यस्ता खालका परिवर्तनहरू ल्याउँछ भनेर विभिन्न खालका नीतिहरू आफूले आफ्ना घोषणापत्रहरूमा चाहिँ उल्लेख गर्दै गर्दाखेरि जबसम्म कर्मचारी तन्त्र अथवा त्यहाँभित्र निर्माणकर्ताहरू संयन्त्र बसेर जुन पाठ्यक्रम अथवा यो शिक्षा नीति निर्माण गर्दै गर्दाखेरि त्यो भित्रका संयन्त्रले संवेदनशील भएर काम नगरुन्जेलसम्म कुनै पनि राजनैतिक दल अथवा नेतृत्वमा जाने व्यक्तिले चाहिँ परिवर्तन गर्न सक्ने अवस्था छैन तपाईँले बुझ्दाखेरि।
ठिक भन्नुभयो यहाँले। जस्तै चाहिँ के हुन्छ, शिक्षा मन्त्री यो देशमा छन् भन्ने कुरा हामी सुमना श्रेष्ठजी आएपछि मात्रै महसुस गरेका छौँ। त्योभन्दा पहिला शिक्षा मन्त्री पनि हुन्छन् यो देशमा भन्ने महसुस नै हुँदैन त्यो मान्छेले, होइन? उहाँ आइसकेपछि मैले केही गर्नुपर्छ, यो देशमा चाहिँ शिक्षामा केही परिवर्तन ल्याउनुपर्छ भनेर सुरुवात गर्नुभयो। उहाँ युवा हुनुहुन्छ, होइन? उहाँमा चाहिँ जोस थियो, जाँगर थियो, भिजन थियो, त्यो भिजनको साथमा उहाँ अगाडि बढ्नुभयो, होइन? र उहाँबाट प्रभावित भएर अहिलेको शिक्षा मन्त्री पनि अलिअलि अगाडि सरिराख्नु भएको छ। मैले भनेको यहाँ के हो भन्दाखेरि शिक्षा मन्त्रीको उपस्थिति यो देशमा अनुभूति नै भएको थिएन पहिला, अहिले भइराखेको छ। ठिकै छ, त्यो तरिकाले गइयो भने केही चेन्जेस आउला,
शिक्षा मन्त्रीको भूमिका कस्तो खालको हुनुपर्छ? नेपालको शिक्षा क्षेत्रले कसरी शिक्षा मन्त्रीलाई माग गरिराखेको छ अहिलेको अवस्थामा?
होइन? शिक्षाले त हरेक क्षेत्रलाई प्रभावित गर्छ। हेर्नुहोस्, शिक्षाले स्वास्थ्यलाई प्रभावित गर्छ, शिक्षाले चाहिँ देशको अर्थतन्त्रलाई प्रभावित गर्छ। शिक्षित मान्छे राम्रो भएन भने, यहाँको शिक्षा नीति नै राम्रो भएन भने स्वाभाविक रूपमा हरेक पक्ष चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रभावित हुन्छ। अब शिक्षा मन्त्रीको चाहिँ रोल भनेको युनिभर्सिटी हायर एजुकेसनमा पनि त्यहाँ प्रो चान्सलर हुने गर्छ। यसकारण शिक्षा मन्त्रीको रोल धेरै छ। अब शिक्षा मन्त्रीले आफ्नो कुन कुन रोलमा कतिको चाहिँ अव्वल दर्जाको चाहिँ मन्त्री भएर चाहिँ अथवा व्यक्तित्व भएर चाहिँ प्रस्तुत गर्नुहुन्छ, त्यो त उहाँको व्यक्तित्वमाथि निर्भर गर्ने कुरा हुन्छ, होइन? शिक्षा मन्त्री राम्रो हुने हो भने चाहिँ यो देशमा चाहिँ प्राइभेट एजुकेसन होस् चाहे चाहिँ पब्लिक एजुकेसन होस्, दुईटै एजुकेसनमा परिवर्तन आउन सक्छ। अहिले के छ भन्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरू प्राइभेट इन्स्टिट्युसन्समा पढ्छन्, तर प्राइभेट इन्स्टिट्युसन्सका जुन टिचर्स छन् त्यहाँ उहाँहरूको ट्रेनिङमै ध्यान दिएको छैन। उहाँहरू ट्रेन्ड हुनुहुन्न, स्किल्ड हुनुहुन्न, एजुकेसन मात्रै छ उहाँहरूसँग, सर्टिफिकेट छ तर उहाँहरूले ट्रेनिङ पाउनुहुन्न। कुनै यस्तो निकाय छैन जसले चाहिँ ट्रेनिङ दिने गरोस्। अब यो देशमा विद्यार्थी दुईवटा टाइपको एजुकेसन
समग्रमा भन्दा यसमा पनि फेरि व्यवहारिक ज्ञानकै कमी भएको यहाँले महसुस गर्नुभयो।
एक्ज्याक्टली यसमा पनि व्यवहारिक, जस्तै शिक्षा मन्त्रीको ध्यान त्यहाँसम्म पनि पुग्नुपर्छ नि। यो त ओबियस कुरा हो। नेपालमा चाहिँ प्राइभेट इन्स्टिट्युसन्स पनि छन्, त्यो प्राइभेट इन्स्टिट्युसन्समा पढाउने टिचरहरू पनि छन्, त्यो टिचरहरूको पनि चाहिँ के अरे क्यारियर डेभलपमेन्ट हुनुपर्छ, त्यो पनि सोच्ने मान्छे हुनु पऱ्यो परेन। त्यसकारण त्यस्तो त्यो अब त्यहीँबाट त्यही प्राइभेट इन्स्टिट्युसनबाटै पढेर आएको विद्यार्थी हायर एजुकेसनमा आउँछ, त्यो हायर एजुकेसनकै लागि विद्यार्थीहरू बाहिर जान्छ, प्रायः जसो त्यही विद्यार्थीहरू आइराखेको छ नि। त्यसले गर्दा चाहिँ हामीले समग्र देशकै बारेमा सोच्ने हो भने चाहिँ शिक्षा मन्त्रीले चाहिँ एकदम आफ्नो दिमागलाई एकदम खुल्ला राखेर हरेक तबकामा रहेका विद्यार्थीको बारेमा सोच्न सक्नुपर्छ, हरेक टाइपका शिक्षकको बारेमा सोच्न सक्नुपर्छ, हरेक टाइपको एजुकेसनल इन्स्टिट्युसनको बारेमा सोच्न सक्नुपर्छ। त्यो खालेको शिक्षा मन्त्री भयो भने हाम्रो देशले, हाम्रो समाजले त्यस्तै टाइपको शिक्षा मन्त्री खोजेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले भन्न खोजेको मतलब चाहिँ के हुन्छ भने कोही पनि चाहिँ यो देशमा सम्भावनाहरू धेरै छ, यो देशमा चाहिँ चाहने हो भने चाहिँ हामी धेरै जबहरू पनि छ, धेरै पोसिबिलिटिज छन्, त्यो पोसिबिलिटिजको पनि रिसर्च हुनुपर्छ। नेपालमा कस्ता कस्ता जबहरू छन् त्यो रिसर्च हुनुपर्छ। त्यो रिसर्च गरेर जुन फाइन्डिङ आउँछ त्यो फाइन्डिङलाई मिडिया मार्फत, यहाँहरूकै मार्फत पनि त्यो पब्लिस गर्न सक्नुपर्छ। हाम्रा जुन बच्चाहरू जुन बाहिर जान खोजेका छन् ती बच्चाहरूले बताउन पनि सक्नुपर्छ कि यी सम्भावनाहरू नेपालमा छन्, जुन सम्भावनाहरूको फाइदा तपाईँहरू उठाउन सक्नुहुन्छ, यहीँ पढ्नुहोस्, यहीँको शिक्षाले पनि यो जबहरू लिन सक्नुहुन्छ र यहीँ तपाईँ उन्नति गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। ग्लेमरको पछाडि नलाग्नुहोस्, किन भन्दाखेरि तपाईँको लाइफ जुन तपाईँ यहाँ बसेर अमेरिकाको इमेजिन गर्नुहुन्छ कि मेरो अमेरिकामा गइसकेपछि लाइफ यस्तो होला, तर त्यस्तो लाइफ हुँदैन, रियालिटीमा चाहिँ फरक हुन्छ। त्यसले गर्दा चाहिँ त्यो जुन भ्रम छ, इल्युजन छ, त्यो इल्युजन पनि हामीले चाहिँ चिर्न सक्नुपर्छ। त्यो टाइपको चाहिँ दियो भने सुधार आउँछ, स्वाभाविक हो, स्वाभाविक।
यी यावत कुराहरूमा ध्यान दियो भने चाहिँ नेपालको शिक्षामा सुधार हुन्छ भन्ने यहाँको कुरा। हजुर, यहाँले महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि नमस्कार। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरेर नेपालको समग्र शिक्षा क्षेत्र र यसमा सुधार गर्नुपर्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीका assistant professor doctor Salim Khan. उहाँसँग कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।